कहाँ छ अपु?
घरमै छु नि, कहाँ हुन्छु? के हो यो पारा दिउँसो दिउँसै बोली त अटर पटर छ त। जाँड खान दिनु दिउँसो दिउँसै।
अब होइन, मैले त रोकेको हो क्या, अब ल्याइदेऊ ल्याइदेऊ यहाँ भनेपछि अब मैले नाइ भन्न सकिनँ।
मनमा पिर भयो भन्दा नि आफ्नै बुढीले नि बुझ्दिन सुसन।
त्यो जाँड खानालाई बहाना हो, नचाहिने कुरा जाँड खानालाई बहाना बनाउने पिर पऱ्यो भनेर।
अब मैले एकदमै महँगो कुरा खाएको छु, त्यसलाई जाँडमा कन्भर्ट नगर है।
ठिक कस्तो होला त्यहाँ अहिले अफिस हो, मान्छे कोही आयो भने के होला?
प्रेम रोग लागेको छ। ए सुन्न ए, मलाई प्रेम रोग लागेको छ क्या। I love her, I love her.
मलाई पनि मेरो अब म माइत।
मेरो गर्लफ्रेन्डले मलाई छोडेर अर्कैसँग बिहे गरी अपु।
सबैजनालाई नमस्कार। शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। म शिशिर भण्डारी, मेरो साथमा चाहिँ सुसन खत्री भाइ छन् र सुसन खत्री भाइ पक्कै पनि नयाँ नयाँ न्युज नेपालको चाहिँ नयाँ क्यामेराम्यान हुनुहुन्छ। सुसन, स्वागत छ है त।
धन्यवाद।
अनि सुसन भाइको पनि नयाँ युट्युब च्यानल छ, प्लिज उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आज हामी चाहिँ दाजुभाइ मिलेर चाहिँ एउटा चाहिँ यहाँ काण्ड रचिरहेछौँ। त्यो काण्ड हो अफिसमै बसेर अपुलाई प्र्याङ्क गर्ने। अपुलाई प्र्याङ्क के विषयमा गर्ने भन्दा त के विषयमा गर्ने एकछिनमा भन्छौँ। त्योभन्दा अगाडि चाहिँ च्यानललाई प्लिज हजुरले सब्सक्राइब गर्नु भएको छैन भने शिशिर भण्डारी इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला। रमाइला भ्लगहरू, यस्तै प्र्याङ्क भिडियोहरू, रमाइला गेमहरू, च्यालेन्जहरू अनेक आउँछ। प्लिज तपाईँहरूले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
गरिदिनु।
अनि सुसन, आज अब अपुदेखि तिमीलाई कति डर लाग्छ?
अब कराइरह हुन्छ, डर त लाग्छ नि। अब त्यही पनि अब ट्राई हाम्रो प्र्याङ्क अझै खतरा हुन्छ, अझै त्यसमा रियाक्सन हेर्न मिल्छ उसले कति कराउँछ भन्दा। अब सबैलाई थाहा हुन्छ अप्पुले कतिको कराउँछ कतिको कराउँदैन, अनि कतिको स्ट्रिक्ट छ भनेर थाहा हुन्छ। अहिलेसम्म त अब अप्पु स्विट टाइपको, अप्पु क्युट छ यहाँ भन्ने भइरहेछ नि त होइन। तपाईँहरू याद गर्नु है, उसले नचाहेको कुरा गर्दाखेरि चाहिँ कस्तो रियाक्सन दिन्छ हेर्नु है त आज।
अनि आज चाहिँ हामी त होइन,
म त होइन, म होइन, म होइन।
म चाहिँ अफिसमा दिउँसै जाँड खाएको ड्रङ्क प्र्याङ्क गर्दैछौँ। भन्नाले म रक्सी खाएको अभिनय गर्छु, एकदमै फिट्टु छु म, एकदमै मातेको छु, मातेको अभिनय गर्छु। अपुले चाहिँ के भन्दो रहेछ, अब खाने बहानाहरू पनि मसँग छन् होइन, त्यो बहानाहरू पनि म सुनाउँछु। अपुको रियाक्सन हेरौँ, पुरा भिडियो हेर्नु होला। भाउजूलाई दुःख दियो, अब चाहिँ के अरे भाइरी बुहारीलाई दुःख दियो भनेर चाहिँ प्लिज मलाई गाली नगर्नु होला। रमाइलोको लागि हो, मनोरञ्जनको लागि हो। हजुरलाई यस्तो झगडा सगडाको भिडियोहरू हेर्न मन लाग्दैन, प्र्याङ्क स्याङ्कको भिडियोमा हेर्न मन लाग्दैन भने प्लिज गाली नगरिकन यहीँबाट चाहिँ यो भिडियो अन्त्य पनि गर्न सक्नुहुन्छ। तर रमाइलो लाग्छ के भनेछ त यसले भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ पुरा भिडियो हेरेर सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुन चाहिँ कुरा चाहिँ तपाईँलाई एकदमै हाँस उठ्दो लाग्यो, कुन चाहिँ कुरा चाहिँ एकदमै यो भिडियोको महत्त्वपूर्ण लाग्यो, तपाईँहरूले त्यो कुरालाई पनि र डायलगलाई पनि चाहिँ कमेन्टमा चाहिँ भनिदिन सक्नुहुन्छ र चाहिँ प्र्याङ्क पुरा भिडियो हेरेर चाहिँ साथ दिनु होला, यही भन्न चाहन्छु। अब हामी फोन लाउँछौँ अपुलाई। ओके, अब हामी चाहिँ अपुलाई कल गर्दैछौँ। यसै पनि सुसनलाई त अपु भनेपछि सातो जान्छ, मलाई पनि थर्कायो भने डर लाग्ने अवस्थै हुन्छ। त्यही भएर अपुले थर्काइरहँदा चाहिँ कि म चुप लाग्ने, मैले थर्काइरहँदा कि अपु चुप लाग्ने, यो सिचुएसन छ। प्लिज अपु, एकदमै धेरै माया गर्छु। अब यो जाँड खाने बहाना पनि म एकदमै कडा छ मेरो, तिमीलाई र चाहिँ हाम्रो दर्शकहरूलाई पनि एकछिनमा सुनाउँछु। प्लिज मलाई गाली नगर्नु सबैले है त। म यसरी अब लाउड स्पिकर हजुरलाई।
हेलो।
हेलो
हेलो।
हेलो अपु,
हजुर,
कहाँ छ अपु?
घरमै छु नि, कहाँ हुन्छु? के हो यो पारा दिउँसो दिउँसै बोली त अटर पटर छ त।
मेरो बोली लटरबाट सर सुसनले राम्रो सुनिरहेछ।
दुईजना चाहिँ लटपटेको होला, अनि उसले राम्रो सुनिहाल्छ नि।
अब पीडा भयो, मैले त आज दिउँसै
छी छी भाइ छी, के साह्रो हो? अफिस काम गर्न गएको कि जाँड खान गएको?
होइन, मनमा पीडा भयो। सुसनले पनि दाइ खानु खानु भन्यो, उसले चाहिँ खाएन, तर मैले चाहिँ थोरै खाएको। मनमा पीडा भएर हो कि धेरै झ्याप्पो बनायो, अब झ्याप्पो बनायो।
छी कस्तो भाइ तपाईँ त के हो के काम गर्न गएको भनेर अनि दिउँसो दिउँसै जाँड खाने के को पिर पऱ्यो तपाईँलाई भन्नु त?
मनमा पिर भयो भन्दा नि आफ्नै बुढीले नि बुझ्दिन सुसन।
त्यो जाँड खानालाई बहाना हो मनमा पिर त के को पिर हुन्छ?
यो सुसनसँग बोल ल।
हेलो,
के हो के हो यार, तिमी कस्तो हो तिम्रो बेहोरा, रोक्नु पर्दैन जाँड खान दिन बेलुकी दिउँसै।
अब होइन, मैले त रोकेको हो क्या, अब ल्याइदेऊ ल्याइदेऊ यहाँ भनेपछि अब मैले नाइ भन्न सकिनँ, त्यही भएर।
त्यस्तो नचाहिने कुरामा सपोर्ट गर्छन् भन्ने र अफिसमा त जाँड खान्छ कसैले?
अब होइन, मैले त अब नखानु नि भनेको के, अब मैले अब अरू बोल्न सकिनँ, त्यही भएर।
तिमीले किन झुट बोले सुसन? तिमीले खानु, यो पीडा काट्नलाई खानुपर्छ दाइ, मलाई पनि एक वर्ष अगाडि यस्तै पीडा भएको थियो भनेर मलाई उक्साउने तिमी होइन सुसन।
के को पिर पर्यो तपाईँलाई भन्नु त?
अब म
नचाहिने कुरा जाँड खानलाई बहाना बनाउने पिर पर्यो भनेर।
अब मैले एकदमै महँगो कुरा खाएको छु, त्यसलाई जाँडमा कन्भर्ट नगर है। मैले एकदमै पैसा तिरेर कति उठाएको थिएँ सुसन बिल?
एक फुलको कति 1800 कति थियो, अब सबै गर्दाखेरि 2500 चान्चुन गएको।
सुसनलाई सब थाहा।
कस्तो अचम्म हो, त्यस्तो महँगो खायो भनेर चाहिँ जाँड जाँड हुँदैन त।
त्यो अनि ब्रान्डेड कुरा खाँदा
खतरा खतरा एक्ट्रेसहरू उहाँ मिस वर्ल्ड भयो भएर त्यो ऐश्वर्या रायहरू तिनीहरू चाहिँ मान्छे होइन नि, त्यस्तै त हो नि, जाँड जाँडै हो क्या।
कहाँ लगेर फेरि हिरोइनसँग त्यस्तै एउटा केटीले गर्दा खाएको अपु मैले आज।
छिया छी भाइ छी, जाँड खानलाई कस्तो बहाना बनाउनु सकेको, मलाई त मन परेन। छी।
सुसनले उक्सा हो नि मलाई, म खाने मान्छे हो अपु म
मैले तपाईँसँग यस्तो एक्सपेक्टेसन गरेको थिइनँ यार, तपाईँ कस्तो मान्छे चढ्नु भएछ आजकल त। छी, तपाईँ त ज्ञानी राम्रो भन्न थालेको, तपाईँ त बिग्रिन थाल्नुभयो, म त रिस उठ्यो। कस्तो सङ्गतमा हुनुहुन्छ यस्तो बिग्रिनु गरी?
सुसनको।
त्यस्तो सङ्गत गर्नु छोडिदिनु, आफू पनि बिग्रिने अर्काको बिगार्ने।
अब तिमी
अब मेरो साथी हो है, अनि साथी भएर
मेरो मनको मेरो कुरा सुन न, तिमी मेरो कुरा नसुनिकन त्यतिकै बेटा बेटा बोल्छौ। मेरो मनमा कति धेरै पीडा छ, सुसनलाई पनि अघि सुनाएँ मैले। त्यही पछि सुसनले खानु दाइ यस्तो पीडा त त्यहीले हो मेटाउने भनेर उसले मलाई एकदम हौसला दियो, प्रेरणा दियो। इन्सपिरेसनको एक मात्र स्रोत भनेको मेरो सुसन नै हो अपु। तिमीले त मलाई खालि डोमिनेट मात्रै गर्छौ।
छी छी छी, मैले कहिले पनि डोमिनेट गरेको छैन, तपाईँको रेस्पेक्ट सबैभन्दा बढी मैले गर्छु, तर त्यो चाहिने कुरामा पो रेस्पेक्ट गर्ने त। अब जाँड खाएर सुत्ने मान्छेले के रेस्पेक्ट गर्ने हो?
मलाई यहाँ अफिसमा लिन आऊ न स्कुटी लिएर।
म त आउँदिनँ, जसले त्यो जाँड खाना उकासेको त्यसैसँग आउनु।
सुसन आफ्नो गर्लफ्रेन्डलाई भेट्न जानु छ भन्दैछ, मलाई कसले ल्याइदिन्छ? म आफू एक चलाएर आउनु नि सक्दिनँ।
म तपाईँ बिरामी भएको भए लिन आउँथेँ, तर यसो जाँड खाएको मान्छे लिन आउँदिनँ म।
म जाँड खाएर बिरामी भएको छु नि त, आऊ न तिमी। म बिरामी भएको जस्तो देखिएको छुइनँ।
म त आउँदिनँ भाइ, कस्तो नचाहिने कुरा गरेको, अफिसमा गएर जाँड खाएर बस्ने एउटा हुन्छ नि तरिका, मान्छेले देख्यो भने के भन्दा हो?
मान्छेले नदेख्ने गरी खाएको है हामीले है सुसन।
हाम्रो
हो, हामीले नदेख्ने
मान्छेले अब
ओ
गरी खाएको,
घरमा लर गरेको छैन, लर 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 गरिएको
सुसनले नि हो भन्दैछ।
पर्दा सर्दा लाएर खाएको, अफिसको सबै पर्दा लाएर।
सुजनको साथी बिरालोसँग कुरै गरिदिनु भयो।
मलाई थर्काउनु अलिकति सुसनलाई पनि थर्काउ न।
त्यही सुजना फर्केर उसको साथी बिरालो भयो, म अब त्यो सुजना पखाओस् न, मैले जाने मेरो साथी भयो है, झन् अब साथी भएर चाहिँ उसले झन् राम्रो राम्रो कुरा सिकाउला ओर्ला भनेको त मैले त्यो बिगार्दै बस्दो रहेछ।
भनेपछि अपु मेरो पीडा सुन, मेरो पीडा सुन अपु, तिमी पनि खान थाल्छौ त्यहाँ बसेर, मेरो पीडा त सुन,
मैले कहिले पनि खाएको छैन, म खान्न पनि, तपाईँले खानु।
सुनिदेऊ न, सुनिदेऊ, एकचोटि पीडा सुनिदेऊ।
मेरो पीडा सुन न, मेरो पीडा सुन न। म भनौँ कि नभनौँ भइरहेछ सुसन, भनौँ कि नभनौँ सुसन, सुसन
भन्नु, नरुनु दाइ, नरुनु, नरुनु दाइ, नरुनु, छोडिदिनु।
अपु बोल्दैन त।
मलाई रिस उठ्यो क्या तपाईँहरूको पारा देखेर, एउटा भन्नु भन्नु भन्ने उकास्ने, अर्को खाने उफ्रेको भरमा। ठिक कस्तो होला त्यहाँ, अहिले अफिस हो, मान्छे कोही आयो भने के होला, मान्छेहरूको नजरमा कस्तो पर्ला त्यो इमेज, के गरेको है? घरमा बसेर जति खाएको पनि हुँदैन थियो, बाहिर गएर खान जरुरी थियो त यसरी?
मलाई तिमीले के सोचे, घरमा बसेर जति खाने जस्तो देख्यौ?
जति खाएको भए पनि हुन्थ्यो भनेको, खाइरहने मान्छे भनेको छैन, त्यो नखाने मान्छेले त यो बौलाको देखेर दङ्ग भएर जस्तो म के गरेको यो
मनमा पीडा छ नि अपु
के पर्यो पिर भन्नु त?
मेरो। भन्दैछु सुसन,
म त भन्दिनँ, दाइ आफै भन्नु न, तपाईँको मनको पीडा भन्दा अलि हलुङ हुन्छ।
मैले तिमीलाई त्यत्रो सेयर गरेँ, तिमीले नि त सुनाउन सक्छौ नि, भन न।
म अलिक सुनाउँदिनँ, अब त्यो अलिकति उयो कुराहरू हो, तिमी आफै सुन न। मलाई त भन्नुभयो, मैले त अब केही कुरा गर्न सकिनँ। अनि सजेसनमा अब यस्तो यस्तो हो, यही खाम बरु, यतै सुतौँला, अफिसमा नि ढोका सोका लगाइदिएको छु, पर्दा सर्दा लाएर खाम भनेर भने हो।
मान्छे भाइ, सडेका मान्छे।
भनेपछि आज हामी यहीँ सुत्ने हो सुसन।
त्यस्तो त अब तपाईँ अब जान नसक्ने हुनुभयो।
अपु त म बिरामी भएपछि मात्रै लिन आउने अरे। म बिरामी जस्तै जस्तै भएको छु नि अपु। मलाई प्रेम रोग,
होइन, तपाईँलाई केही गाह्रो साह्रो पऱ्यो भने म आउँथेँ। यो टन्टन साह्रोको कुराले गर्दा तपाईँ अफिसमा जाँड खाएर बस्ने, म तपाईँ
मलाई प्रेम रोग लागेको छ। ए सुन्न, ए मलाई प्रेम रोग लागेको छ क्या।
कोसँग प्रेम रोग लाग्यो? मैले त तपाईँलाई धोका देखाइनँ।
मैले सुसनलाई भनिसकेँ, लामो स्टोरी भनिसकेँ, फेरि तिमीलाई लामो भन्न सक्दिनँ, क्लाइमेक्स भन्छु। मेरो गर्लफ्रेन्डले मलाई छोडेर अर्कैसँग बिहे गरी अपु। कस्तो छि हो,
मलाई त रिस उठ्यो।
रिस उठ्दाखेरि किन यति कुल?
तपाईँले मलाई यत्रो ठुलो धोका दिनु पाउनु। अब म मेरो दुइटा छोरा लिएर म भर्खरै माइत जान्छु, पर्दा नि बस्दिनँ यो घरमा। तपाईँ र तपाईँको सुसन नै बस्नु, म बस्दिनँ। कोले छोडी भनेर रोइ कराइ गरेर जानु खानु। अब म यहाँ घर भएकोले पनि छोडेर गएँ। अब ठिक्क पर्छ जे पनि गर्ने, जे पनि गर्ने। यस्तो बुढेसकालमा लभ गर्ने भए लास्ट शर्मा छोराको बिहे गर्ने बेला भइसक्यो।
मलाई बुढो भने अब तिमीले?
बुढो भने होइन, बुढेसकाल लाग्यो भनेको।
ए तिम्रो त बुढै हो नि। म कहिले बुढेसकाल लाग्यो अपु?
मेरो बुढो होइन। अब तपाईँ अर्कासँग लभ गर्ने, मेरो बुढो कसरी हुनुहुन्छ? मेरो बुढो भइदिएर त मैसँग मात्रै लभ गरेर बस्नुहुन्थ्यो नि, दुनियाँसँग लभ गर्ने मेरो बुढो होइन तपाईँ।
मेरो गर्लफ्रेन्डले मलाई छोडेर गई, कति माया गर्छु भन्थे।
अब तपाईँको डिभोर्स भइसक्यो। माया गर्छु भने जानु त्यही छ, मसँग तपाईँको डिभोर्स भइसक्यो। अब भोलि पर्सितिरै गएर डिभोर्स फाइल गर्न म तपाईँसँग 1 2 3 म 1 सेकेन्ड पनि बस्दिनँ। म अहिले भर्खर मम्मीको घर जान्छु, म यहाँ बस्दै बस्दिनँ। यस्तो यो धोकेबाजसँग कसरी बस्नु? अनि त्यो अर्को मेरो साथी जो मुला साग, त्यसले मेरो यस्तो पीडामा साथीलाई साथ दिन छोडेर होइन, जाँड खानुहोस् दाइ, जाँड खानुहोस् भनेर साथीभन्दा इम्पोर्टेन्ट भएछ नि यो कुराहरू। हो, यस्तो साथी त,
केही भन। ए हाम्रो पनि कुरा सुनिदेऊ न, एकपक्षीय कुरा राखेर यसरी हामीमाथि अन्याय नगर न।
यस्तो साथी भएपछि दुश्मन चाहिँदैन के,
ए अन्याय, ए सुन न हाम्रो कुरा।
सबै भएपछि अर्को मान्छे चाहिँदैन।
ए हेलो,
भन्नु
हाम्रो कुरा सुन न। अब कति कराएको, कति कराएको,
सुन्दिनँ म, किन सुन्ने?
साह्रो माया गर्थे मलाई त्यसले।
अब मैले यो सुन्न पर्ने, सुन्नै पर्ने यो म नसुन्ने नि त, मलाई म सुन्न सक्दिनँ नि त यार।
तिमी मेरो मुटु,
कस्तो अचम्म हो, बुढाले अर्को केटी मन पराउँछु, माया गर्छु मलाई, म त्यो बिना बाँच्नै सक्दिनँ भनेको कुरा मैले सुन्नै पर्ने? म सुन्दिनँ।
तिमी मेरो मुटु हौ
मुटु रहेछ, मुटु रहेछ र अनि त्यसमा अर्को पनि आएर बसेछ।
भनेर त्यसले भन्थे क्या मलाई।
ल ल ल, तपाईँ जे जे मन लाग्छ त्यही गर्नु, म चाहिँ तपाईँको घरमा 1 2 3 1 सेकेन्ड पनि बस्दिनँ। कति
सुन न, ए हेलो,
रिसाएर फोनै राख्यो, लास्ट रिसायो अब चाहिँ। झन् मलाई त अब
कस्तो यार, मलाई एक्टिङ गर्न पुगेकै छैन यार।
तपाईँलाई पुगेको छैन, म गाडी खाएर चाहिँ अहिले एकछिनमा चाहिँ आउला यहीँ कुचो लिएर भन्ने भइसक्यो।
फिल आइरहेको थियो, फिल आइरहेको थियो यार। कस्तो हो यार, अब फोन त्यति काट्ने, खालि डिभोर्स डिभोर्स भनिहाल्छ यार। कस्तो अरू कुरा छैन संसारमा, त्यही हुन्छ।
रिस आइसक्यो कि।
यहाँ गर्मी आएर पसिना छुटिसक्यो भित्र।
यदि तपाईँमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्।
हेलो,
तपाईँलाई मुटु भन्ने अर्कै छ, मलाई किन फोन गरेर भने?
मुटु भन्ने अर्कै भयो भन्दैमा फोनै नगर्ने भन्ने हुन्छ त?
किन गर्नु पर्यो भन्नु त? तपाईँको मुटु भन्ने अर्कै छ, तपाईँ अर्काको पीडामा बसेर जाँड खाएर बसिरहनु भएको छ, तपाईँलाई गाह्रो भइरहेको छ, सहन सक्नु भएको छैन, अनि मलाई किन फोन गरेर
मैले सुन, म हेलो हेलो हेलो, मैले सुन, गर्लफ्रेन्ड बनाए पनि हाम्रो त्यति लङ के छन् रिलेसन पनि होइन, त्यो त्यति साह्रो लामो रिलेसन होइन, तर एउटा प्रगाढ माया बन्ने।
भन्नु? सानो होस् कि छोटो होस् कि लामो होस् कि छोटो होस् नि, तर तपाईँले मलाई धोका दिएको कुरा त सत्य हो नि त। अब धोका एकचोटि अबुल्लले हाने
ए सुन सुन सुन, मैले हेर, मैले त्यो मेरो बिहे गरेर जाने गर्लफ्रेन्डलाई छोएको पनि थिइनँ ल,
भन्नुहोस्, छुन पर्छ। मलाई धोका दिएकै हो,
छोएको पनि थिइनँ।
मलाई बोल्नु छैन तपाईँसँग। तपाईँको छोरी नभएको भए तपाईँ यत्रो रोइकराइ गर्नुहुन्थ्यो?
ए हेलो हेलो,
भन्नुहोस्।
छोएको पनि थिइनँ क्या मैले।
जस्ट उसलाई हेरी मात्रै रहन्थेँ, हेरेरै म संसार त्यस्तो भुल्थेँ क्या अपु। तर त्यस्तो धेरै होइन, हाम्रो 5-7 दिन जस्तो।
ओ गुड आइडिया। तपाईँले त्यसो भएपछि केही गर्न परेन, तपाईँको केटी छोडेर गए पनि तपाईँको फोटो हेरेर बस्नु अनि जिन्दगी कटाउनु। म चाहिँ यहाँ तपाईँसँग बस्दिनँ, म चाहिँ गएको। अब मेरो बच्चाहरू लिएर म माइत जान्छु, म चाहिँ आउँदिनँ पनि फर्केर। तपाईँहरूको मन लागेको गर्नुहोस् तपाईँ। अब एउटा हुन्छ नि तरिका यार, मान्छेले घर आएपछि कानुनले फोन गर्यो होला बुढाले भनेर फोन उठाइछ नि त। मेरो गर्लफ्रेन्डले मलाई धोका दिए, त्यही भएर म जाँड खाइरहेको छु, त्यो चाहिँ मलाई पीडा भयो, सुन न यस्तो यस्तो भनेर हुन्छ। अनि त्यो साथी मेरो साथी भनौँ र त्यो यस्तो कुरामा सपोर्ट गर्ने त्यसलाई पकाओस् न, मैले जाने।
उसले मलाई बुझ्यो नि त, पीडा उसलाई पनि परेको रहेछ पहिला, उसको पनि त्यस्तो ट्रेजेडी भएको रहेछ। उसले मलाई सुनायो, मेरो कथाभन्दा उसको धेरै गाह्रो कथा अब धेरै चित्त दुख्यो उसको कथा सुनेरै पनि मैले अरू 3-4 प्याक थपेँ। मेरो भन्दा नि उसको पीडा धेरै लाग्यो क्या मलाई, त्यति धेरै पीडा भयो मलाई मनमा। म सबको पीडा बुझ्ने मान्छे हेर आज यसरी आफैलाई पीडा पऱ्यो।
मैले के गरिदिनु पर्ने, मसँग एक्सपेक्टेसन के हो त्यो भन्नुहोस्।
तिमी केही नगर त डिभोर्स दिन्छु, बच्चा लिएर कहाँ जान्छु कता जान्छु केही नभन।
कहीँ जान्न, म मेरा बाउको घर जान्छु, मेरा बाबुआमा काखमा गएर बस्छु, म कहीँ जान्न भन्नु।
तिमीलाई काखमा कसरी लिन सक्छन् तिमीलाई बाबाआमाले?
मेरा बाबुआमा जसरी सुकै लिउन्, म मेरा बाबुआमा भएमा जान्छु। तपाईँको मतलबको कुरा होइन, तपाईँलाई के मतलब, म जान्छु के गरौँ।
सुन न, सुन न, सुन न, ए सुन न, मैले चाहिँ उसलाई हेरी मात्रै रहन्थेँ।
तपाईँलाई चुप लाग्नु, तपाईँलाई म चाहिन्छु यति जिन्दगीमा भनेपछि तपाईँले त्यो अर्की केटी बनाउनु नै हुनुहुन्थ्यो।
मैले उसलाई हेरी मात्रै रहन्थेँ, उनी पनि मलाई हेर्थिन् है। उसको एउटै सिद्धान्त थियो क्या, छुनलाई होइन हेर्नलाई पाइन्छ, आँखाले सेक्न जति नै पाइन्छ, त्यस्तो थियो उसको सिद्धान्त। I love her, I love her, I love her Apu, I love her, I love her.
मलाई पनि मेरो पनि काम भयो, अब म माइत जान्छु, मलाई पनि हेरिरहनु। I hate you, I just hate you. म गएँ।
अनि उसले बिहे गरेर गई।
खबर
त्यसले मलाई कति किन गर्यो होला अब त्यस्तो किन गर्छन्? तिमी मेरो
मलाई के थाहा त यार, मैले धोका दिएको छु कहिल्यै जिन्दगीमा तपाईँसँग लभ पऱ्यो, तपाईँसँग बिहे गरिहालेँ, तपाईँले मात्रै धोका दिइरहनुहुन्छ, मलाई कसरी थाहा हुन्छ?
बिहे गरेर गई, म हेरिरहेँ क्या, अब हेरिरहेँ, हेर्न सिवाय मेरो केही थिएन क्या। यो कुरा म तिमीलाई भन्नु भनेको घरमा घरि अविनाश हुन्छ, घरि सुसन हुन्छ, घरि अरुणा हुन्छ, घरि त्यही मम्मी ड्याडी तिम्रो बडीगार्ड सरी पछि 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 लागिरहेको हुन्छन्। असीम अनुरोध त्यसरी नै पछि कुदिरहेको हुन्छ। अब कहाँनिर भन्ने ठाउँै पाइनँ। फेरि राति वर्ल्ड कप भनेर आउँछ, यो युरो कप चलेर राति 12-1 बजीसम्म सुत्न मिल्दैन, त्यो नि हेर्नै पऱ्यो गर्लफ्रेन्डको यादमा। त्यहाँ पनि त्यो भकुन्डो खेलिरहने गर्लफ्रेन्ड देख्ने मैले अब
भइगयो त भइगयो, त्यति बेला के त्यति भयो क्या यार।
त्यो भकुन्डो खेल्ने त्यो फुटबलरहरूलाई नै मैले गर्लफ्रेन्ड मेरी, ए सुन न, ए हेलो, त्यो भकुन्डो खेल्ने फुटबलरलाई नै मैले मेरो भूतपूर्व प्रेमिका अहिले मलाई दिने त्यो चोट दिने गर्लफ्रेन्ड देख्ने क्या, त्यस्तो हुने मलाई।
म नसुन्ने त मैले नसुन्न पाउँदिनँ भने नसुन्ने राम्रो भएछ।
अनि त्यो अब त्यो हिजो कसको थियो गेम?
इटली र स्पेनको थियो।
हो, इटली र स्पेनको गेम। इटली र स्पेनको गेममा पनि इटलीको किपरलाई मैले चाहिँ गर्लफ्रेन्ड जस्तो देखेँ।
भइगयो त, जहाँ पनि त्यही देख्ने हुनुभएछ, त्योभन्दा राम्रो माया कुनै हुन सक्दैन। अब मसँग चाहिँ बस्नु पर्दैन, मलाई फोन पनि नगर्नु, मलाई फोन नगर्नु है, मैले फोन राखिदिएँ।
मेरो गर्लफ्रेन्डको नाम सुन्छौ? मेरो गर्लफ्रेन्डको नाम सुन न, तिम्रो कान पवित्र हुन्छ। ए सुन न, हेलो,
म नसुन्ने के यार, म नसुन्ने भन्दा पनि नपाउनु,
अब मलाई लिन आऊ न, म घर जान्छु नि, आऊ न।
म आउँदिनँ पनि, मलाई सुन्नु पनि छैन,
अब मलाई लिन आऊ न, मलाई घरमा लैजाऊ न, स्कुटीमा हालेर खुर्र तिमीले चलाएको स्कुटीमा बस्न कति मजा आउँछ। अफिसमा कति गर्मी भएको छ, हप हप भएको छ, पछाडिपट्टि सर हावा खाँदै जान्छु नि म, आऊ न प्लिज।
म त आउँदिनँ, मरिगए नि आउँदिनँ यस्तो जाबो जँड्यालाई लिन, त्यो पनि केटीको यादमा जाँड खाने।
मलाई मेरो गर्लफ्रेन्डको नाम सुन न भने।
मलाई सुन्नु नै छैन, सुनेर के गर्नु हो?
मेरो गर्लफ्रेन्डको नाम हो क्याट्रिना कैफ।
राम्रो, गुड।
क्याट्रिना कैफ हो।
त्यसले म हेरिरहेको थिएँ, फ्याट उसँग कोसँग रणवीर कपुरसँग बिहे गरी अहिले भर्खरै एउटा गीतमा।
अनि
मलाई त्यसरी धोका दिन मिल्छ क्याट्रिना, कहाँ छौ तिमी?
मलाई प्र्याङ्क गरेको, मलाई प्र्याङ्क गरेको, म बोल्दिनँ है यसरी एभ्री डे जस्तो प्र्याङ्क गर्ने होइन मलाई, म बोल्दिनँ।
के जस्तो? ले फोन पनि राखिदियो अपुले, तनाव।
म त अझै खतरा खतरा इन्ट्रेस्टिङ त हुन्छ ट्विस्टवाला क्या, त्यसलाई पनि लिएर आऊँ सँगै होइन, टक्क मिलाएर राख्नु पर्यो। अपु त्यो गए पनि मलाई त्यस्तो माया धेरै छ भन्नुहुन्छ होला भने झन् त्यसो भने त झन् एग्रेसिभ भएर अहिले मारिदिनु जस्तो गर्छ अरे।
होइन अपुले बिचरा, होइन अपुलाई टर्चर हुन्छ नि त, फेरि धेरै पीडा नदिउँ भन्ने पनि भएको छ नि त। फेरि विश्वास कति गर्न सके, एक दुईवटा प्र्याङ्क त उसले मलाई गरेछ।
होइन, म यहाँ छु भने झन् म यहाँ भइसकेपछि त्यस्तो त तपाईँ कस्तो नि, अब तपाईँ एक्लै भएर गर्नुभयो भए चाहिँ उयो हुन्थ्यो होला।
ए तिमी भएपछि विश्वास गरे होला यसपालि, तिमीले धेरै
अब म यहाँ भएको नि त सुशान्त भइसक्यो नि त गर्नु नपर्ने हो त अहिले यताउति भन्ने त हुन्छ नि त उसलाई, त्यो भएर नि हो जस्तो लाग्छ।
ओके, कस्तो लाग्यो हजुरलाई प्र्याङ्क? अब यो तपाईँहरूकै इन्टरटेनमेन्टको लागि कतिको सक्सेस भयो म आफूलाई प्र्याङ्क गर्नको लागि प्लिज कमेन्ट गरिदिनु होला र चाहिँ नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, रमाइलोको लागि मात्रै थियो। जुन हामीले ड्रिङ्क्सको कुरा गरिरहेको छौँ, मदिरा सेवन कसैले पनि नगरौँ। म पनि चाहिँ मदिरा सेवन गर्दिनँ, तर अभिनय गर्न चाहिँ मैले अलिअलि जानेको छु, खै कस्तो गरेँ थाहा छैन। हजुरलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। कुन पार्ट चाहिँ भिडियोको अति मन पर्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। म फेरि भन्छु, सुसन भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला कमेन्टमा।
प्लिज प्लिज प्लिज, अनि सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि सकेसम्म यो भिडियोलाई सेयर गरिदिनु होला।
हस्, बिदा माग्छु, नमस्ते।
हस्, नमस्ते।